अवगत भएकै पनि विषय हो। यहाँहरू नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूले नयाँ जानकारी हुनसक्छ र उहाँहरूले नयाँ जानकारी ल्याउनुहुन्छ। नेपालमा यसको भूमिका र यसको महत्त्वपूर्ण भूमिका के छ, कस्तो अवस्था छ भन्ने विषयमा म फेरि तपाईँहरूलाई अर्को उसमा जानकारी गराउन चाहन्छु। यहाँहरूले हिजो सम्भवतः नेपालमा प्रेसको सुरुवात 1903मा जङ्गबहादुर राणाले बेलायत जाँदाखेरि ल्याएको गिद्धे प्रेस नै नेपालको पहिलो प्रेस र छापाखानाबाट चाहिँ यहाँको चाहिँ सुरुवात भएको हो भन्ने चाहिँ हामीले पढेका छौँ। त्यो अवस्थादेखि हुँदै आउँदाखेरि अहिले नेपालमा थुप्रै सूचना प्रविधिहरूको र सञ्चार माध्यमको विकास हुँदै गएको छ। यो कुरा तपाईँहरूले आफैले पनि अनुभव गर्नुभएको छ। पछिल्लो समयको युवा पुस्ताले त झन् अहिलेको टेक्नोलोजी सबै कुरा उपयोग गर्नुभएको छ। पुरानो पुस्ताले लेटर प्रेस मार्फत एक एकवटा अक्षर जोड्दै सञ्चार माध्यम प्रकाशन गर्ने हाम्रो अग्रज पुस्ताहरू पनि हुनुहुन्छ र अहिलेको पुस्ताले त अहिलेको प्रविधिलाई उपयोग गर्दै नयाँ नयाँ अझै थप टेक्नोलोजीहरूलाई विकास के अरे सिक्ने अवसर पाउनुभएको छ। यो चाहिँ अहिलेको समसामयिक विषयमा भएको चाहिँ प्रविधिले ल्याएको विकास हो। अहिले नेपालमा 90% जनतामा इन्टरनेटको पहुँच पुगेको छ। मोबाइल इन्टरनेट प्रमुख माध्यमको रूपमा रहेको छ। अहिले सम्भवतः नेपालमा इन्टरनेट प्रयोग नगर्ने कोही पनि हुनुहुन्न होला भन्ने लाग्छ मलाई। इन्टरनेट प्रयोग नगर्ने त कहीँ कोही पनि हुनुहुन्न। र त्यसपछि पछिल्लो समयमा सञ्चार माध्यमको विकास हुँदै गएको कुरा चाहिँ यहाँहरूले प्रयोग गरिराख्नु भएको सामाजिक सञ्जाल अन्तर्गत फेसबुक, युट्युब, टिकटकको यहाँहरूले अत्याधिक प्रयोग गर्नुभएको छ। यो पछिल्लो समयको चाहिँ आम सञ्चारको प्रयोग बढ्दै बढ्दै र विकसित हुँदै आएको अवस्था हो र विशेष गरेर यसमा युवावर्गमा बढी प्रभाव छ। सामाजिक सञ्जाल लगायतको पछिल्लो सञ्चार माध्यमको विकसित रूप चाहिँ बढी मात्रामा प्रयोग गर्ने भनेको चाहिँ युवावर्गमै बढिरहेको छ। आम सञ्चारका माध्यमहरू यहाँहरूलाई थाहा छ। एउटा छापा माध्यम जसले प्रकाशन गर्छ, जस्तो पत्र पत्रिकाहरू, र अर्को रेडियो र टिभी। र अहिले पछिल्लो समयमा चाहिँ डिजिटल प्रविधिको विकास सँगसँगै विभिन्न अनलाइन न्युज पोर्टलहरू सुरु भएको छ। अब यसले समाजमा कस्तो खालको प्रभाव पारेको छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सकारात्मक प्रभाव, छिटो सूचना, अर्को कुरा जनचेतनामा वृद्धि र लोकतन्त्र मजबुत बनाउनको निम्ति पनि अहिलेको यो प्रविधिले सहयोग गरेको छ। यो छिटो सूचना दिनेको विषयमा यसमा विशेष गरेर मैले अहिलेको डिजिटल प्रविधि र छापा माध्यमको विषयलाई मैले जोड्न गइरहेको छु। अघिल्लो निर्वाचनमा कान्तिपुरले हुम्लामा निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो र त्यहाँको मतपत्र सदरमुकाम लगिँदै भनेर कान्तिपुर पत्रिकामा प्रकाशन भयो, जुन बेलुका तयार गरेर भोलिपल्ट मात्रै बजारमा आउँछ पत्रिका, छापा माध्यम। र डिजिटल मिडियाले छापा माध्यम भोलिपल्ट बजारमा आइन्जेलसम्ममा हुम्लाबाट चाहिँ सदरमुकाम मतपत्र ल्याएर भोलिपल्ट चाहिँ फलानु गाउँपालिकाको मतपत्र गणना जारी, यसमा चाहिँ यो उम्मेदवारले यति प्राप्त भन्ने आयो। त्यो भएको कारणले सूचना छिटो र प्रविधिको कारणले अहिले त्यो अवस्था भएको छ। डिजिटल मिडिया र छापा माध्यममा त्यति फरक छ। भन्न खोजेको सूचना जति धेरै छिटो जान्छ र त्यसले त्यति नै प्रभावकारी ढङ्गले अगाडि बढाउँछ, सूचना छिटो मासमा पुर्याउँछ। यो कुरा यहाँले बुझिराख्नु भएको छ। अर्को कुरा जनचेतना वृद्धि गर्छ। अब धेरै कुरा चाहिँ चेतना नभएका ठाउँहरूमा पनि जनचेतनाको कारणले गर्दाखेरि सुसूचित समाजलाई सुसूचित बनाउँछ। समाज सुसूचित भयो भने लोकतन्त्रलाई मजबुत बनाउँछ। यो तपाईँहरूले अनुभव गर्नुभएको छ, हामीले अनुभव गरेका छौँ। र अर्को चाहिँ नकारात्मक पक्ष, हरेक कुराको नेगेटिभ र पोजिटिभ सकारात्मक र नकारात्मक पाटो हुन्छ। अहिले फेक न्युज, यो नकारात्मक पाटोमा मैले यहाँहरूलाई कुराकानी गरिरहेको छु। फेक न्युज, कतिपय न्युजहरू अन्यथा के अरे नहोस्, मैले तपाईँहरूलाई उदाहरण मात्रै भनेको, माथि शीर्षक हुन्छ। अस्ति भर्खरै मात्रै एउटा चाहिँ के अरे न्युजमा चाहिँ शेरबहादुरको सिङ्गापुरमा मृत्यु भन्ने आयो, मुनि छैन, केही पनि छैन। त्यो भन्नाले त्यसले समाजमा नकारात्मक असर पार्छ, भ्रम सिर्जना गर्छ। र त्यो अहिलेको प्रविधिलाई कतिपय चाहिँ नकारात्मक ढङ्गले प्रयोग गर्दाखेरि त्यसले समाजमा नकारात्मक प्रभाव पारेको छ, समाजलाई उल्टो गतिमा हिँडाइराखेको छ। अर्को अनावश्यक साइबर क्राइम, त्यसले समाजमा नकारात्मक प्रभाव पार्नुको साथै त्यसले समाजलाई उल्टो गतिमा लगिरहेको छ र त्यसले थुप्रै खालका समाजमा विकृति विसङ्गतिहरू पनि फैलाइरहेको छ। अर्को कुरा तेस्रो, अफवाह। कुनै पनि कुराको दुरुपयोग गर्दाखेरि त्यसले समाजमा नकारात्मक भ्रम सिर्जना गर्छ। अब यो अहिलेको यो प्रविधिले कतिपय ठाउँमा चाहिँ नहुने कुराको पनि अफवाह फैलाएर समाजलाई दिग्भ्रमित बनाउने गरेको छ। राजनीतिमा भूमिका। अब यो प्रविधिले अहिले पछिल्लो समयको चाहिँ प्रविधिले विकास सँगसँगै के भएको छ भन्दा जनमत निर्माणमा आफ्नो अनुकूल प्रयोग गर्नको लागि चाहिँ त्यो खालको चाहिँ जनमत निर्माण गरिरहेको छ। हामीले अहिले पनि डिजिटल मिडियाहरूको प्रयोग, डिजिटल प्रविधिको प्रयोग कुन कुन ढङ्गले कसरी कसरी गरिरहेका छन् यहाँहरूले अनुभव गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। विशेष गरेर निर्वाचनमा प्रभाव पार्ने गरेको चाहिँ राजनीतिक प्रभाव पार्ने गरेको पनि आम सञ्चारले त्यो खालको भूमिका निर्वाह गरिरहेको छ। र अर्को कुरा चाहिँ सरकारको निगरानी गरिरहेको अवस्था छ। अब चुनौतीहरू, यो अहिलेको पछिल्लो प्रविधिको हामी बिचमा चाहिँ के चुनौतीहरू छन्, के समस्या छन् भन्दा निष्पक्षता अभाव छ। एउटा कुनै पनि विषयवस्तु निष्पक्ष र सही ढङ्गले प्रस्तुत हुन सकेको छैन। आफ्नो अनुकूलको आफूलाई लाभ हुने, अरूलाई त्यसले के प्रभाव पार्छ, त्यसले के असर गर्छ भन्दा पनि त्यसले आफ्नो पक्षमा पार्नको निम्ति निष्पक्ष ढङ्गले भन्दा पनि एकपक्षीय ढङ्गले चाहिँ कुनै पनि विषयवस्तु प्रस्तुत गर्ने गरिएको छ। त्यो अहिलेको चुनौती हो। अर्को कुरा राजनीतिक दबाबको भरमा के हुन्छ त भन्दाखेरि तपाईँलाई यो लाभ हुन्छ अथवा तपाईँले यसो गर्नु भएन भने ठिक हुँदैन भन्ने ढङ्गले राजनीतिक दबाब दिएर त्यो आफ्नो पक्षमा मात्रै माहौल बनाउने खालको चुनौती छ। त्यो चाहिँ अत्यन्तै घातक छ। अर्को कुरा यसले आर्थिक समस्या पनि झेल्न परिरहेको छ। यो आर्थिक समस्या झेल्नेसँगै आफ्नो पक्षमा पार्नको लागि अनेक किसिमका समस्याहरू निम्त्याइएको छ। अब सबै चुनौती सबै समस्या मात्रै देखेर त भएन, यसको समस्या के हुन सक्छ, हाम्रो तर्फबाट हामीले के पहल गर्न सकिन्छ अथवा हामीले के गरियो भनेदेखि यसको समस्याको समाधान हुन सक्छ भन्नेतर्फ पनि जाउँ। यहाँहरूले देखिराख्नु भएको छ मिडिया लिटरेसी, फ्याक्ट चेकिङ र जिम्मेवार प्रयोग। हामीले यी कुराहरूमा हामी समाजप्रति जवाबदेही भएर जिम्मेवारपूर्ण ढङ्गले यी प्रविधिलाई प्रयोग गरियो भनेदेखि हामीले सही सूचना प्रवाह गर्न सक्छौँ र यसलाई सही ढङ्गले प्रयोग गर्न सक्छौँ भन्ने निष्कर्ष। आम सञ्चार विकासको आधार हो, जसले हरेक विकास निर्माणमा आम सञ्चारको ठुलो भूमिका हुन्छ। काहीँ बाटोको विकास भएन, त्यहाँका जनताले दुःख पाए, यात्रु अलपत्र भन्ने खालको कुरा चाहिँ आम सञ्चार माध्यममा ल्याएर सही सूचना दियो भनेदेखि सम्बन्धित निकायको ध्यानाकर्षण हुन्छ अथवा सम्बन्धित निकायले त्यसलाई कार्यान्वयन गर्छ र विकासको पूर्वाधार र त्यहाँ भएका समस्या कार्यान्वयन गर्नको लागि चाहिँ सञ्चार माध्यमको ठुलो भूमिका हुन्छ। र अर्को कुरा सही प्रयोग आवश्यक छ, मैले अघि पनि भनिसकेँ।
कुनै पनि कुरा चाहिँ गलत प्रयोग गर्दाखेरि त्यसले ठुलो क्षति गर्छ, तर त्यही विषयलाई सही ढङ्गले सदुपयोग गर्यो भनेदेखि हामीले सही सूचना पनि दिन सक्छौँ, सही ढङ्गले अगाडि पनि बढ्न सक्छौँ र समाजलाई सही ढङ्गले अगाडि बढाउन पनि सकिन्छ। र मेरो छोटो